पश्चिम बङ्गाल राज्य सरकारले कालेबुङ अलगढा 2 खण्ड विकास क्षेत्रलाई विभक्त गरेर लाभा पेदोङ खण्ड सिर्जना गर्ने पहल सुरु गरेपछि कतिपय व्यक्ति विशेषहरूले आफै श्रेय लिँदै खुसी मनाइरहेको विषयलाई माकपा नेता तारा सुन्दासले दुर्भाग्यपूर्ण भनी बताएका छन्। कालेबुङ यति ठुलो जिल्लामा एउटा खण्ड सिर्जना गरिँदा यसरी खुसी हुने कामै छैन भन्ने सुन्दासको भनाइ हो। माकपा नेता सुन्दासले मङ्गलबार मिडियालाई सम्बोधन गर्दै बताएअनुसार विगत वर्ष 2008मा पश्चिम बङ्गाल सरकारका तत्कालीन मुख्य सचिव एके देवले राज्यमा 1 लाख जनसङ्ख्या भएको ठाउँलाई महकुमा बनाइनुपर्ने, 4वटा खण्ड भएको ठाउँलाई जिल्ला बनाइनुपर्ने अनि 6वटा पञ्चायत सिट भएको ठाउँलाई एउटा खण्ड बनाइनुपर्ने सिफारिस गरेका थिए। त्यसो हो भने वर्तमानमा जिटिए क्षेत्रमा मोट 95वटा पञ्चायत सिटहरू छन् भने यहाँ अझै कतिवटा खण्ड बनाइनुपर्ने हो भन्ने प्रश्न गर्दै सुन्दासले एउटा लाभा पेदोङ खण्ड बनाउँदैमा खुसी हुने काम छैन भनी बताए। किनभने कालेबुङको रेली पारीका क्षेत्रहरू, गोरुबथान खण्डका विशाल क्षेत्र, तोदेताङता जस्ता दुर्गम क्षेत्रहरूका लागि पनि अलग खण्ड बनाइनु पर्ने अति आवश्यक छ। तर एउटा लाभा पेदोङ खण्ड मात्र सिर्जना गरेर तमाम जनताको समस्या समाधान हुँदैन भन्ने सुन्दासको तर्क रहेको छ।
पेदोङलाई मिलाएर एउटा ब्लक बनिने एउटा घोषणा गर्यो। यो अति सराहनीय कुरा हो। र यो कुरालाई चाहिँ हामी के भन्दैछौँ भनेदेखिलाई यसमा फेरि आमामामा धन्यवाद दिनु हतार छ। अरे यार, के को धन्यवाद? यो धन्यवाद दिने कुरै होइन। त्यहाँ भनेको छ 1 लाख जति पपुलेसन पुग्यो भने त्यो 1 लाख पपुलेसन भएको ठाउँमा चाहिँ सब डिभिजन गठन गरिन्छ र 4वटा ब्लक बनिएको ठाउँमा त्यसलाई सब डिभिजन बनाइनु सकिन्छ, कुनै अप्ठ्यारो छैन। अनि दोस्रो कुरा यहाँ भनेको थियो कि 6वटा ग्राम पञ्चायत सिट अगर त्यहाँ छ भनेदेखिलाई 6वटा ग्राम पञ्चायत सिटलाई एउटा ब्लक बनाउनु सकिन्छ भन्ने सुझाव त 2008मा पश्चिम बङ्गालका चिफ सेक्रेटरी एके देवले पश्चिम बङ्गाल सरकारलाई दिइसकेको कुरा हो। अब यसलाई चाहिँ चरितार्थ गर्नुको निम्ति कसरी लागू गर्ने भन्ने कुरा पो हो। र अब माग चल्दैछ, हाम्रो जिल्ला बन्यो, अर्को जिल्ला बनिनुपर्छ, हाम्रो सब डिभिजन बनिनुपर्छ, ब्लक बनिनुपर्छ भन्ने कुरा सही कुरा हो। तर म यहाँ के भन्दैछु भने यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको हैकम होइन। कसैले पनि यो मैले गर्दा नभन्दा नि भयो, किनभने 2008मै डिसिसन लिएको जसले मैले गर्दा भन्दाखेरि के गर्दै थियो हेर्दा पनि हुन्छ, ऊ के थियो कहाँ थियो थाहा छ उनीहरूलाई नै। त 2008मा भएको कुरालाई आज मैले गर्दा उसले गर्दा भन्ने कुरा आएन। र म एउटै कुरा भन्छु कि रेलीपारी पनि एउटा ब्लक बनिनुपर्छ भन्ने कुरा चाहिँ 1996 सालमा पश्चिम बङ्गालका त्यस बेलाका बायाँ बाजु पार्टीले गरेको थियो। र चारखोलमा ब्लक अफिस पनि नयाँ बनिने, ल्यान्ड रिफर्म अफिस सारेको थियो, फुड एन्ड सप्लाई अफिसलाई सार्ने व्यवस्था गर्दै थियो। र त्यहाँनिर चाहिँ कस्तो प्रकारले ब्लक सजिलो असजिलो हुनुको निम्ति यहाँका त्यस बेलाका बिडिओ जेबी सुब्बा हुनुहुन्थ्यो, उहाँ जाएर हेर्नु हुँदै थियो मान्छेलाई कति सुविधा असुविधा हुन्छ भन्ने कुरा। तर त्यति बेला चाहिँ हो हाम्रै पार्टीमा भएकोहरूले पनि खुट्टा ताने नि त। हाम्रै पार्टीमा भएकोहरूले के गर्यो भने होइन यो उता चारखोलतिर भयो भने त हाम्रो हातमा बाहिर जान्छ, बरुभन्दा यो ब्लक अफिस चाहिँ बाग्राकोटमा हुनुपर्छ भन्नु थाल्यो। पार्टीमा डिसिसन, पार्टीमा आएको थियो निर्णय, अब पार्टीले के गर्ने यसलाई सुझाव पठाउनु पर्ने थियो। तर त्यति बेला हाम्रो पार्टीको नेता हुँ, त्यति बेलाको जोनल सेक्रेटरी हुँ, म त जिल्लाको सेक्रेटरी मेम्बर हुँ भन्नेहरूले जबरजस्ती बाग्राकोट गर्न थाल्यो। हामी मान्यौँ न। अब जो चाहिँ यहाँको रैथाने छ, जो यहाँको माटोसँग छ, त्यसले भन्दैछ चारखोलमा गर्नुपर्छ। जसको चाहिँ माटोमा खुट्टा चाहिँ माटोमा छैन र आकाश आकाश हिँड्नेहरू सिलगढी बस्नेहरू छ, त्यसले चाहिँ के भन्यो होइन बाग्राकोट। त्यति बेला पार्टीले निर्णय लिन सकेन, सत्य कुरा निर्णय लिन सकेन। त्यहाँदेखि त्यो भइसकेको कुरा पनि फर्कायो। र आज जस जसले बाख्राकोट हुनुपर्छ भने नि आज ती जम्मै साथीहरू झर्रा कम्युनिस्ट भएर बाहिर भागे, छोडेर गए। न आफूले केही गरे न कसैलाई गर्नु दियो, बाँदर चरित्र क्या। र यसले गर्दा म अहिले फेरि भन्छु, ठिक छ पेदुङ भयो, लाभा भयो, ठिक भयो, र रेली पारी पनि हुनुपर्छ। र के भन्न खोजेको भन्दाखेरि अहिले घरि हामीले याद गऱ्यौँ भने खरसाङमा एउटा ब्लक, दार्जिलिङमा 3टा, कालिम्पोङमा 4टा ब्लक छ। यसलाई यदि पञ्चायत सिटकै आधारमा श्रीमान एके देवले दिएकै रिपोर्टको आधारमा हो भने 6वटा पञ्चायत बराबर एउटा हो भने कालिम्पोङ, दार्जिलिङ, खरसाङ जिटिए इलाकामा जम्मा 95वटा पञ्चायत सिट छ। त 95वटा सिट छ भने 6ले भाग गर्नुहोस्। हाम्रो माग त त्यो हुनुपर्ने हो नि त। लाभालाई दियो, खुसी न खुसी, अरू जहाँसुकै जाओस् होइन। उता सुरुक समथारले के गर्ने, पन्बुको मान्छेले के गर्ने, सिरी खोलाको मान्छेले के गर्ने, माङ्जीको मान्छेले के गर्ने, तोदे ताङदेको मान्छे के गर्ने, उसले नपाउनु। यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्छौँ, अहिले घरि हामी सम्पूर्ण जनसाधारण एउटा एक मञ्चमा आएर पश्चिम बङ्गाल सरकारलाई भनौँ, 2008मै तपाईँकै चिफ सेक्रेटरीले बुझाएको रिपोर्ट अनुसार त 6वटा पञ्चायत बराबर एउटा ब्लक हुन्छ भनेर भनिसकेको छ भने हामीलाई त त्यही रिपोर्टलाई हामी हाम्रो प्रकारले केही भन्दैौँ र थपिदेऊ, 4टा भनिदेऊ, 2टा भनिदेऊ भन्दैौँ न, 6वटाकैमा पनि यदि ब्लक बन्यो भने हाम्रो गाउँठाउँमा विकास उन्नति हुन्छ। होइन भने 2-4 जना भुस्तिक्रेले सुनको चेन लाउँदा चाहिँ विकास हुँदैन। विकास 2-4 जनाको गाडी कुत्ला, तर गरिब जनसाधारण केही विकास भएको छैन। र विकास हुन्छ भनेदेखिलाई यसरी गाउँमा विकास पुर्याउनु पर्छ, ब्लक बढिनुपर्छ, सब डिभिजन हुनुपर्छ, जिल्ला बढिनुपर्छ र मात्रै सरकारको नीति आँखा पर्छ भन्ने कुरा गर्दै अझै अर्को एउटा कुरा मैले भन्नै पर्छ यहाँनिर।
यसरी नै कालेबुङ जिल्लामा पुलिस थानाहरूको सङ्ख्यालाई लिएर चिन्ता व्यक्त गर्दै सुन्दासले बताएअनुसार राज्यमा प्रति 105 वर्ग किलोमिटरको क्षेत्रफलमा 48वटा थाना हुनुपर्ने प्रावधान छ। सोही हिसाबले नै मधेसका ठाउँहरूमा पुलिस थानाहरू अहिले चलिरहेका छन् भने भर्खरै राज्य सरकारको क्याबिनेटले 105 एकरमा थानाहरूको सङ्ख्यालाई बढोत्तरी गर्दै 65वटा गरिनुपर्ने सिफारिस गरेको छ। तर यता पहाडको कुरा गर्नुपर्दा केवल कालेबुङ खण्ड 1 को मात्र कुल क्षेत्रफल 360 वर्ग किलोमिटर छ, तर थाना भने यहाँ एउटा कालेबुङ सदर थाना मात्र रहेको छ। यदि सुदूरवर्ती गाउँ बस्तीका मानिसहरूले पनि तुरुन्त न्याय र सुरक्षा पाउनु हो भने कालेबुङ लगायत पहाडमा पनि थानाहरूको सङ्ख्यामा बढोत्तरी गरिनुपर्ने माकपा नेता तारा सुन्दासको अर्को मुख्य माग रहेको छ।
त्यो चाहिँ के हो भनेदेखिलाई मधेस खण्डको तपाईँले जोग्राफिकल रिजन हेर्नुहोस्। मधेस खण्डमा 105 किलोमिटरको स्क्वायर किलोमिटरभित्र, 105 स्क्वायर किलोमिटरभित्र जम्मा गरेर 48वटा थाना छ, 48वटा थाना छ। र तपाईँको जिटिए इलाकामा कति किलोमिटर छ आफै सम्झिनुहोस्। म अरू जम्मै इलाका भन्दिनँ, म कालिम्पोङको मात्रै ब्लक 1 को मात्रै भन्छु। ब्लक 1 को चाहिँ कति छ भन्दाखेरि ब्लक 1मा 360 स्क्वायर किलोमिटर छ, ब्लक 1 मात्रै। सुरुक, समथार, पन्बू, याङ, माकुङदेखि लिएर टिस्टासम्म, पुदुङ रेलीसम्म गर्दाखेरि चाहिँ 360 किलोमिटर स्क्वायर किलोमिटर छ। थाना कतिवटा छ? एउटै थाना छ। अन्त त्यो गाउँ बस्ती धुराको मान्छेले न्याय पाउँछ? पुलिसले न्याय पाउँछ? आज पन्बुमा एउटा मान्छे घर जलाइदियो मातेर, कुन चाहिँले आएर भन्यो हजुर मेरो घर जल्यो भनेर रात बिरात हिँडेर आयो यहाँ भन्नु आएपछि थानामा के भन्छ? गाडी छ तिम्रो? अरे मेरै घर आगो लाग्नु, मेरै गाउँलाई मार्नु, अन्त कम्प्लेन गर्नु त गाडी छ तिम्रो? गाडी छ भने मात्रै जान्छु। अब त गाडी पो खोज्नु पऱ्यो। अन्त हामीले कहाँ न्याय पायौँ? अन्त खै पाएको न्याय? सोध्दैछु मैले, चुनौती दिएर च्यालेन्ज गरेर भनेको। पन्बू त टाढो पर्यो, याङ माकुङ त टाढो पर्यो, यी कफेरमा पर्दा गाडी छ सोध्छ, पुलिसको गाडी छैन। हाम्रो त गाडी छैन, गाडी छ कि बिग्रेको गाडी चल्दै चल्दैन। अन्त यस्तो खालके कुरामा चाहिँ हामी नभन्नु होला। सरकारको नीतिसँग के छ छैन, सरकारले गर्दिनँ भनेको छैन, सरकारले गर्छु, तर कुरा त पुऱ्याउनु पर्यो, हामीले भन्नु त पर्यो। जब चाहिँ मधेसमा चाहिँ 105 स्क्वायर किलोमिटरको भित्र 48वटा थाना छ, त्यसलाई अस्ति 3 दिन अगाडि मिटिङ गरेर 65वटा थाना बनाउने निर्णय भयो। तपाईँ र मेरो इलाकामा चाहिँ झगडै गरिरहनु, यो चाहिँ 1 नम्बर हो, त्यो चाहिँ 2 नम्बर हो, यो चाहिँ गोर्खाल्यान्डको हो, यो त कुनैको ल्यान्डको हो भन्दै झगडा पर्नु। उनीहरूले हामीलाई झगडा पारेर हामीलाई आउने कुरै दिँदैन। उसले 65 भन्दैछ भने अरे बाबा हाम्रो पनि 40 थाना त होस् न हौ, र पो त्यो पो विकास त। खालि झगडा गर्यो, एउटाले अर्को दोषायो, अर्कोले अर्कोलाई भन्यो। यो सबै कुराबाट चाहिँ अगाडि बसेर सरेर म जनसाधारण यही आह्वान गर्छु कि एउटै मञ्चमा आएर पश्चिम बङ्गाल सरकारलाई हामीले पाउनुपर्ने कुरा के छ ती कुराहरू हामी सामूहिक रूपले राखौँ, जसले गर्दाखेरि हाम्रो गाउँ बस्तीको उन्नयन हुन्छ, जनसाधनको विकास हुन्छ भन्ने हामी सिपिएम पार्टी विश्वास गर्छौँ।
चुनाव परिणामपछि भारतीय जनता पार्टीमा सामेल हुने क्रम जारी छ। यसै क्रममा मङ्गलबार सिलगढीमा उत्तर बङ्गालका एक वरिष्ठ पत्रकार किशोर शाह बीजेपीमा सामेल भएका छन्। बीजेपी उत्तर बङ्गाल संयोजक राजु ब्यानर्जी अनि जिल्ला अध्यक्ष अभिजित राय चौधरीको हातबाट उनले दलीय झण्डा ग्रहण गरे। सामेल हुनेहरूमा नर्थ बेङ्गाल कलेजका प्रोफेसर डाक्टर गणेश देवनाथ अनि उनकी पत्नी पनि सामेल छन्। सामेल कार्यक्रमपछि संयोजक राजु ब्यानर्जीले मिडियालाई सम्बोधन गर्दै राज्य सरकारप्रति चौतर्फी वाक हमला गरे।
আর তাছাড়া এই নির্বাচনে জলপাইগুড়ির মানুষ শুধু নয়, দার্জিলিংয়ের মানুষ শুধু নয়, উত্তরবঙ্গের মানুষ নয়, সারা পশ্চিমবঙ্গের মানুষ যেভাবে নরেন্দ্র মোদীর হাতকে শক্তিশালী করার জন্যে যেভাবে দুহাত তুলে আমাদেরকে সমর্থন করেছে, আর তাই স্বাভাবিকভাবে আমাদের অনেক দায়িত্ব বেড়ে গেছে। আর সেই দায়িত্ব বুঝিয়ে দেওয়ার জন্যে মূলত আজকে আমরা সাংগঠনিক বৈঠকে বসেছিলাম। এটাই আমাদের আজকে বিষয় ছিল। আপনাদের প্রশ্ন থাকলে আপনারা করতে পারেন।
এ কি কোনো গাইডলাইন আপনারা তৈরি করছেন বা কিছু?
দেখুন, আমরা লোকসভা নির্বাচনের আগে, পঞ্চায়েতের আগে আমরা পরিষ্কার একটা গাইডলাইন দিয়েছিলাম যে আমাদের দলে সবাইকে নিতে হবে, কোনো রিজার্ভেশন চলবে না। তবে হ্যাঁ, যার বিরুদ্ধে ক্রিমিনাল অফেন্স আছে, মার্ডার চার্জেস আছে, ক্রিমিনাল অফেন্স আমাদের বিরুদ্ধেও প্রচুর আছে, কারণ মিথ্যা মামলা দিলীপদা থেকে আরম্ভ করে মুকুলদা থেকে আরম্ভ করে সবার বিরুদ্ধেই আছে। কিন্তু যারা একদম সমাজে যারা কালো আর কি যাদের বলে, তাদেরকে ছেড়ে জেলার সাথে আলোচনা করে আলোচনার মাধ্যমে আপনারা যোগদান করাবেন। কারণ আমরা বরাবর একটা কথা বলে আসছি, পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী যে স্বৈরাচারী শাসক হিটলারের মতো আচরণ করছে, পশ্চিমবঙ্গে গণতন্ত্রকে হত্যা করছে, আর এই সিস্টেমের বিরুদ্ধে যারা লড়াই করবেন তাদেরকে আমরা স্বাগত জানাচ্ছি, আর সেই বার্তাই আমরা আমাদের দলকে দিয়েছি।
যারা এতদিন ওই সিস্টেমের সঙ্গে ছিলেন, যেটাকে আপনারা বলছেন অত্যাচার চালানো হয়েছে, তারাই এখন বিজেপিতে আসছে। যেমন মনিরুল এসছেন, মনিরুল বিতর্কিত নাম এখন। তো তারাই যারা অত্যাচার চালালেন এতদিন, তারাই আবার রাতারাতি কী করে পাল্টি খেয়ে বিজেপিতে এসে সেই অত্যাচারের বিরুদ্ধে লড়াই করবেন?
বিজেপি পবিত্র গঙ্গা, আর গঙ্গা দিয়ে কী কী বয় আপনারা জানেন। আমরা সংস্কার দিতে জানি, আমরা সংস্কৃত করতে জানি, আর কর্মীদেরও আমাদের উপর ভরসা আছে, দলের উপর ভরসা আছে, বিশ্বাস আছে।
না, শুদ্ধিকরণের কোনো গাইডলাইন কি আছে? মানে যেমন নাকি অনেকেই অভিযোগ, যারা নাকি আপনাদের সোকল্ড।
মানে কে মাফিয়া যোগদান করেছে আমি বলতে পারবো না, আপনারা বলতে পারবেন। কিন্তু যেটা বারবার আপনি বার্তা দিতে চাইছি আমরা, শুদ্ধিকরণ নয়, আমাদের দলের একটা সংস্কার আছে, আর সেই সংস্কারে তারা সংস্কৃত হয়ে যায়। যারা আমাদের দলে আছে তারা জানে আমাদের দলের নীতি নির্ধারণ কীভাবে হয় না হয়।
कालेबुङ सहरमा उत्पन्न महिलाको समस्यालाई केन्द्र गर्दै सहरको एक सक्रिय सामाजिक सङ्गठन इमोसन क्लबले आगामी बुधबार महिला प्रबन्धनलाई लिएर एउटा कार्यशाला आयोजित गरेको छ। कालेबुङ क्राउन लज छेउ क्लबको परिसरमा आयोजित हुने कार्यशालामा सिलगढीबाट आमन्त्रित हुने डिएफओ दावा साङमो शेर्पा अनि उनको टिमले महिला प्रबन्धनमाथि मानिसहरूलाई विभिन्न प्रस्तुतिहरूद्वारा जागरुक गराउने छन्। कालेबुङ नगरपालिकाका कर्तृपक्ष लगायत अन्यान्य सम्बन्धित व्यक्ति विशेषहरूको पनि विशेष उपस्थिति रहने कार्यशालामा आम जनसाधारणलाई पनि उपस्थित भइदिन क्लबका महासचिव सञ्जय विश्वकर्माले आह्वान गरेका छन्।
मङ्गलबार गोर्खा च्यानलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा क्लबका सभापति भावना राई अनि कार्यकारी सदस्यहरू पनि उपस्थित रहेका थिए।
नमस्कार, हामी कालिम्पोङ इमोसन क्लबको पक्षबाट हजुरहरू समस्त संस्थालाई र विशेष अहिले हाम्रो कालिम्पोङ क्षेत्रमा एउटा गार्बेजको प्रब्लम, एउटा मेजर बोन ब्रेकिङ प्रब्लम भइ नै रहेको छ र भोलि 19 तारिक तपाईँको भोलि बुधबारको दिन हाम्रो इमोसन क्लबको प्राङ्गणमा तपाईँको क्राउन लजको परिसरमा हामीले एउटा स्ट्रिट तपाईँको एउटा डेमोन्स्ट्रेसन गर्दैछौँ कि गार्बेजलाई चाहिँ तपाईँले कसरी सेग्रिगेट गरेर त्यसलाई कसरी हामीले डिकम्पोज गर्नुपर्ने र त्यस गर्नका निमित्त हामीलाई सिलगढी डिएफ अफिसबाट पनि हाम्रा कर्मचारी डिएफ अफिसरहरू आउनुहुँदैछ र उहाँहरूको संयुक्त प्रयासमा हामी इमोसन क्लबद्वारा हामीले एउटा आयोजना गर्दैछौँ कि जुन चाहिँ गार्बेजको प्रब्लमलाई अब हामीले टु सम एक्सटेन्ट कसरी यसलाई हामीले सल्भ गर्नुपर्ने भनेर। र यहाँ जति पनि कालिम्पोङको महानुभावहरू हुनुहुन्छ, तपाईँहरू पनि कृपया आइदिनु होला। भोलि समय 11 बजी, स्थान क्राउन लज परिसरमा। धन्यवाद।
कोलकाताको एनआरएस अस्पतालमा जुनियर डाक्टरमाथि कुटपिटको घटनालाई लिएर जुन गतिरोध सिर्जना भइरहेको थियो, मुख्यमन्त्री ममता ब्यानर्जीसित सोमबार चिकित्सकहरूको बैठकमा सहमति बनेकाले डाक्टरहरूको हडताल मङ्गलबार समाप्त भयो। चिकित्सकहरूको हडताल समाप्त भएपछि मङ्गलबार यता उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पतालमा पनि डाक्टरहरूले आफ्ना कामकाज सम्हाल्दै रोगीहरूको उपचार गर्न थाले भने बिमारी अनि उनीहरूका परिवारजनले अब ठूलो राहतको सास लिएका छन्। यस दिन अस्पतालको ओपिडीमा पनि चिकित्सकहरूले रोगीहरूको उपचार गरिरहेका थिए। स्मरण रहोस्, कोलकाताको एनआरएस अस्पतालमा असामाजिक तत्त्वहरूद्वारा चिकित्सकमाथि हमला अनि मुख्यमन्त्रीको कठोर बयानको कारण चिकित्सकहरूले बितेको साता दिनदेखि आफ्नो काम बन्द गर्दै हडताल गरिरहेका थिए। एनआरएस अस्पतालका चिकित्सकहरूको हडताललाई भारतभरिका चिकित्सकहरूले साथ अनि समर्थन दिँदै उनीहरूले पनि आआफ्ना अस्पतालहरूमा विक्षोभ प्रदर्शन साथै हडताल गरिरहेका थिए। देशव्यापी चिकित्सकहरूको यस आन्दोलनपछि दबावमा आएको पश्चिम बङ्गाल सरकार अनि मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो साँझ सोमबार चिकित्सकहरूसित एक बैठक डाकेर चिकित्सकहरूका विभिन्न मागहरूमा सहमति जनाएपछि नै चिकित्सकहरूले आफ्नो हडताललाई फिर्ता लिने निर्णय लिएका हुन्।
আমার নাম নবারুণ ব্যানার্জি, আমি সুকান্তপুরে থাকি, শিলিগুড়ি। ঠিক আছে।
আজকে কোথায় এসেছেন এবং এসে
আজকে আমি এসেছি নর্থ বেঙ্গল মেডিকেল কলেজে, ডেন্টাল কলেজে এসেছি। সবচেয়ে ভালো লাগছে, খুবই ভালো লাগছে যে এই ঝামেলা থেকে মুক্তি পেলে মানুষ। এত কষ্ট একদিন ছিল, যা হয়েছে খুবই ভালো হয়েছে। মমতা ব্যানার্জিকে ধন্যবাদ, যিনি সুন্দর ডিসিশন নিয়েছেন একটা, এবং সবাই কাজে মধ্যে ফিরছে। আমাকেও ভালো লাগছে, আমার শান্তি পেলাম এটা নিয়ে।
7 দিন ধরে তো প্রত্যেকটি মেডিকেল কলেজ হাসপাতাল বন্ধ ছিল, রোগী পরিষেবা পাচ্ছিল না।
হ্যাঁ, হ্যাঁ, একদমই পাচ্ছিল না।
আজকে এসে কি দেখলেন?
আসে দেখুন সব পরিষেবা চালু আছে। যেখানে গেছি আমি সেখানে সাকসেস, সেখানে সহযোগিতা পাচ্ছি, স্বতঃস্ফূর্ত সবাই সহযোগিতা করছে এবং আমার খুব ভালো লাগছে, ভালো লাগছে, নো ডাউট, খুব সুন্দর লাগছে।
सगदवाको पवित्र महिनाको अवसरमा पेदोङको तोपखाना स्थित काग्ये छोलिङ गुम्बा आयोजक समितिले 2 दिवसीय विशेष काङ्ग्युर पाठको आयोजना गरेको थियो। पूजा गत 16 जुनदेखि सुरु गरेको थियो भने 17 जुनका दिन एक भव्य धार्मिक शोभायात्रा निकालिएपछि अनुष्ठानको समापन भएको थियो। धर्म पुस्तकहरू बोकेर निकालेको शोभायात्रा गुम्बाबाट सुरु भएर पेदोङ बजारको परिक्रमा गर्दै पुनः गुम्बामा आइपुगेपछि समापन गरिएको थियो। विशेष गरी विश्व शान्ति अनि सम्पूर्ण प्राणी जगतको कल्याणको निम्ति नै उक्त पूजा अनुष्ठानको आयोजना गरिएको थियो।
तपाईँले
यो हाम्रो गुम्बालाई कागे छोलिङ गुम्बा तोपखाना भनेर चिनिन्छ पेदोङको। हामीले विश्व शान्तिको लागि 2 दिने पूजा गरेको थियौँ र आज 17/6/2019 हामीले पुस्तकको परिक्रमा तोपखानादेखि लिएर पेदोङ बजार सबैमा विश्व शान्तिको लागि परिक्रमा गऱ्यौँ।
विशेष गरी यहाँनिर लामाहरूको कतिजना लामाहरू र कता कताबाट आउनुभएको छ?
हाम्रोमा आज सबैतिर साखा दावाको पूजा भएको हुनाले हाम्रोमा आज 6जना लामाहरू थियौँ र लामाहरू सबै हाम्रो रिनक गुम्बाको तर्फबाट आउनुभएको हो।
हजुर, तपाईँको शुभ नाम के होला र तपाईँ यो गुम्बाको के हुनुहुन्छ?
मेरो शुभ नाम भाइ छिरिङ भोटिया।
हजुर।
म कागे छोलिङ गुम्बाको सचिव।